हेलो हाई, हामी रोल्पाली बाउ छोरा यतिखेर हेर्दै हुनुहुन्छ मगर।
मगर बाउछोरा युट्युब च्यानललाई सबैजनाले यसो सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। आज चाहिँ हामी यसो होइन नुहाउने भनेर जाँदैछौँ तलतिर। अब नुहाउन जानुपर्छ है बाबु, नुहाउन जाऊँ।
अह, म त जान्न, मैले नुहाएको 2 महिना पनि पुगेको छैन।
के भन्छ फेरि यो 2 महिना भने कति हो थाहा छ तँलाई? 1 2 3 भनेर 60 दिन भने हो। 60 दिनसम्म ननुहाउनु भन्ने हुन्छ?
म नुहान्न, आजभोलि घाम लागेको छ, घामले पसिना आइकन खल्लो बगाल्छ, म गएँ।
कस्तो रहेछ यार, म मात्रै जानु पर्यो एक्लै। कस्तो चटपटाङ चटपटाङ कुरा मात्रै गर्छ यार। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न पनि नभुल्नुहोला। ए मतलब कमेन्ट भने है मैले फेरि म प्योर नेपाली अर्ग्यानिक होइन लोकल गाउँको त्यस्तो मान्छे हो कि, त्यही भएर कमेन्ट भनेको तपाईँले कमाउन भनेर सुन्न सक्नुहुन्छ। कमाउन भन्ने बित्तिकै आउनुपर्ने जरुरत चाहिँ छैन है। आज चाहिँ म गर्मीले लास्टै च्यालेन्ज गरौँ कि, गर्मीले च्यालेन्ज गरे हुनाले गर्मीले धेरै दिन भयो गर्मीले एकदम उटानो पार्यो कि मलाई होइन। आज चाहिँ म यो गर्मीलाई उटानो पार्नको लागि खोलातिर नुहाउन जाँदैछु है। ए खोला होइन, तल मेरो बारीतिर नुहाउन जाँदैछु। अनि नुहाउन जानलाई यो कुममा मेरो पर्सनल के कट्टु भन्छ हौ यार, मेरो यो निलो खालको स्पेलिङ पढौँ है, NOVA Nova लेखेको कट्टु लगेर नुहाउन जाँदैछु कि। तल लास्टै गर्मीले च्यालेन्ज गरौँ नि त। गर्मीले च्यालेन्ज गरेपछि मलाई पनि लाटो रिस उठ्यो, साले गर्मीलाई पनि म आज उटानो बनाउनु पर्यो भन्ने सोचेर म यो भिडियो बनाउँदैछु क्या नुहाउनको लागि। कम्ता गरेको छ गर्मीले यार। हिजो अस्ति यार एक दिन काम गर्न दिन्न यार, एक दिन काम गर्न दिन्न यार, घरमा उटानै पारेछ उटानै पारेछ खालि है होइन। कहिलेकाहीँ त घोप्टो पनि पार्नु नि यार मान्छे यार, घोप्टो पऱ्यो भने शरीरभरि पसिना आएर बेपत्ते हुन्छ। अनि त्यही भएर उटानो पारे पारी गरौँ कि यो गर्मीले। अनि यसलाई च्यालेन्ज गर्नको लागि म पनि आज साले गर्मीलाई उटानो बनाउनु पऱ्यो भनेर यतिखेर म नुहाउन जाँदैछु खोलामा होइन। आज चाहिँ खासमा भन्नुपर्दाखेरि छोरो छैन, म मात्रै एक्लै छु। आज एक दिनको लागि म सिङ्गल छु। कसैलाई इच्छा छ भने कृपया तराई मार्नुहोला भन्न चाहन्छु है। अब कुरा यस्तै नै हो, जति गरे पनि होइन। आज म खासमा छोरो नभए हुनाले सिङ्गल छु कि, सिङ्गल मतलब एक्लै छु म भने क्या। अरू टाइममा छोरोले के भन्छ दाउ दिन्न कि अरूसँग बोल्नलाई, आँखा मार्नलाई होइन, आँखा झिम्काउनलाई, के भन्छ साइड मिलाउनलाई होइन। त्यही भएर आज म चाहिँ एक्लै छु, एक्लै। त्यसैले आज मलाई फ्री छ, म एकदम फ्रीमा छु गाइज। त्यही भएर एकछिनको लागि यो भिडियोको लागि मलाई चाहिँ कोही इच्छुक हुनुहुन्छ भने कृपया आँखा मार्दा चाहिँ केही फरक पर्दैन। यस्तै हो होइन। म यहाँ बारीदेखि तल झरिरहेको छु होइन, मेरो नोभा नामको कट्टु कुममा हालेर होइन। अब गर्मी लास्टै छ नि त, एउटै भेस्ट लगाएको छु, तलतिर त देखाउँदिनँ। अब तलतिर म कुन हालतमा छु भन्ने कुरा म कसैलाई पनि भन्न सक्दिनँ। अब फेरि कसैले भन्नुला कि साले बौला आएछ, रोल्पाली आज कहाँबाट बौला आएछ, कमेडी बाउ छोरा बौला आएछ, यो यार तलतिर लाउने कट्टु कुममा हालेर हिँड्दैछ भन्नु लागि। खासमा त्यस्तो चाहिँ होइन, कुममा कट्टु हाल्नुको कारण चाहिँ अर्कै छ। तलतिर म लगाएको छु है फेरि, ये म तलतिर हनुमान कट्टु लगाएको छु, रातो हनुमाने कट्टु भन्छ नि, भेस्ट रातो, ड्रेस त मिलाउनु पऱ्यो होइन, रातो भेस्ट रातो कट्टु लगाएको छु। यी फेरि यार कुममा कट्टु देख्न साथ साले नाङ्गै हिँडेछ मरो भनेर भन्नु होला यार, त्यस्तो होइन, म त्यस्तो नाङ्गै हिँड्ने मान्छे होइन। हेर्नुहोस् अब राति भए त म भन्न पनि सक्दिनथेँ होइन, राति भएर नाङ्गै हिँड्न पनि सक्थेँ क्या म। यस्तो गर्मी गऱ्यो यस्तो गर्मी गऱ्यो कुरै छोडिदिउँ न यार। अब बारीतिर मकैहरू सुक्ने अवस्था भइसक्यो। यी अलिअलि मकै छ, मकै पला छ, सुक्ला जस्तो भइसक्यो के के गर्नु। त्यो विदेशीका बुढीहरूले मकै, अरे मतलब मकै होइन, जङ्गलमा गएर झारी मास्या जस्तै घामले पनि मकै सबै सर्ल्याम्मै पारेर मासिसक्यो। कस्तो घाम गरे हो, कस्तो गर्मी गरे हो यार, पानी सानी पर्दैन। पानी नपरेर हरिबिजोग छ हाम्रो त। ए अब म यहाँ मकै बारीमा आइसकेँ गाइस, हेर्नुहोस् है सबैजनाले, मकै बारीमा। अब म खोलाको नजिक, ए पानीको नजिक नजिक आइपुगेको छु अब होइन। गाह्रो छ नि यहाँ। अब म सधैँ आउने मेरो तरकारी बारीमा आएको छु। यतिखेर गर्मी भएर तरकारीहरू एकदमै धेरै पाकेको छ। गोलभेडा छ मसँग टमाटर, हेर्नुहोस् है यहाँ गोलभेडा छ, लालै पुरै लालै पाकिसकेको छ कि आज त। हिजो बिक्री गरे, हिजो शनिबार होलेरी, रोल्पाको होलेरी हाट बजार तरकारी बिक्री केन्द्रमा लगेर बिक्री गरेको। आज फेरि पुरै मजासँग पाकिसक्यो यार तरकारी, हेर्नुहोस् त टमाटर यसरी पाकेको छ, पुरै लालै भइसक्यो यार पाकेर, बेपट्टै हो। त्यही भएर आज चाहिँ अलिअलि हल्का फुर्सदिलो थियो कि बिहानभर दबाई छिटेको यो तरकारीमा, दबाई हानेर मरिगयो यार। यसो थेक्लायो दिनभर एकछिन गर्मीमा उता नपरौँ भनेको, ए घरमा सुतेको साला पसिनै पसिना पसिनै पसिना आएर झन्डै मरिने यार। त्यही भएर मेरो पालो झुरुक्क उठेँ, नोभा कम्पनीको कट्टु कुममा राखेँ, त्यसपछि बारीतिर नुहाउन आएको होइन। यहाँ बारीमा पानी आउँछ, पानी आएर म नुहाउँछु एकछिनपछि। हेर्नुहोस् त यस्तो टाइम यस्तो पाकिसक्यो टमाटर। अब भोलि टिप्ने हो, फेरि पर्सि हाट बजार लगेर बिक्री गर्ने हो टमाटर होइन। त्यही नै हो, अरू त के भन्नु र गाइस, नयाँ नौलो त्यस्तै हो नि। आज भोलि त अब म मतलब आजभोलि त्यस्तो यति घरतिर छु, फुर्सदिलो छैन म है, म बिजी छु। कृपया मलाई कसैले लाइन नमार्नु होला, ट्राई नगर्नु होला भन्न चाहन्छु होइन। अरू टाइममा म बनमारा मास्न होइन, यसो सर्वदान गर्न हिँड्ने गर्थेँ। आज चाहिँ म त्यस्तो हिँड्ने छैन, आजभोलि घरमा काम छ मेरो। अब यता आइपुग्यो म, यहाँबाट पानी चाहिँ यहाँ छ है मेरो। ल यहाँ तिती करेला छ, तरकारी खानलाई तिती करेला लगाएको छु बारीमा होइन। अनि यतातिर टमाटर भइहाल्यो। अब अँध्यारो अँध्यारो गरिरहेको छ, पानी आउला जस्तो छ। पानी आउन पनि सक्छ, नआउन पनि सक्छ, यस्तै हो, गाह्रो भइरहेछ होइन। लास्टै लास्टै गर्मी छ धेरै धेरै। यो मेरो नोभा कम्पनीको कट्टुलाई यहाँ राख्नु पऱ्यो होइन, यहाँ झुन्डाउनु पऱ्यो। त्यसपछि यहाँ पानी आउँछ होला, पानी खुस्काउँछु, त्यसपछि नुहाउन सुरु गर्छु। के गर्नु, यस्तै छ जिन्दगी यार। हुन त एक बारको जिन्दगीमा ननुहाए पनि हुने यार। त्यो कसले कसले भने त आङको मैलो त गाँजा जस्तै महँगो बिक्छ भन्थे, त्यस्तै बिक्ने भइदिए भए त यार सायद म नेपालकै नम्बर 1 करोडपति बन्थ्यो होला कि। यहाँ मैल हेरौँ न, मैल मैला मैल हेरौँ न यार, यहाँ रातो भएको छ मेरो त। यी बिहान बिहान यी त्यो तरकारीमा दबाई हानेको है, कति लगभग लगभग 15-16 टङ्की दबाई छिटेको। चार्जरवाला टङ्की भए अलिक सजिलो हुन्थ्यो होला, चार्जरवाला टङ्की नै छैन। दुईवटा माम भान्जाले दुईवटाले 8 टङ्की जति हानेको, यहाँ पुरै रातो भएको छ। यस्तो अवस्थामा छु म, के गर्नु त, अनुहार चुकिलो भएको छ मेरो। अब त्यही त हो नि होइन। आजभोलि त यस्तो लाग्छ कि यो गर्मी गरे देखेर मलाई त भसकै गर्मी मात्रै हुन्छ यार, भसकै गर्मी मात्रै हुन्छ। घामले पनि के साह्रो पोल्या हो, मलाई त लाल रिस उठिरहेछ कि। अब घामलाई मुड्डा हालिदिउँ भन्ने सोच गराइरहेको छु, बनाइरहेको छु मैले। अब मुड्डा हाल्ने भनेको यार टोइलेटै बनाएको छैन अरे माथि उसमा। घामलाई चाहिँ म मुड्डा हाल्न चाहन्छु खासमा। वायुमण्डलमा टोइलेटै बनाएको छैन अरे, कहाँ गएर मुड्डा हाल्ने यार, गाह्रो छ। अब उल्टै उसले मुड्डा हालिदियो भने यार फेरि के भन्छ, जमिन मुनि खाल्टो खनेर बस्नु पर्ला भन्ने डरले अहिलेसम्म मैले घामलाई मुड्डा हाल्न सकेको छैन। अब म चाहिँ नुहाउँछु होला गाइज। अब बनाउन त सबै भिडियो बनाउन मन थियो, तर के गर्नु, फेरि नुहाएको भिडियो बनायो भने मा टोक्नेले त्यो के जाते भिडियो बनाएछ भन्नु होला भनेर त्यो नुहाएको भिडियो चाहिँ बनाउनु मिल्दैन ल, पछि पछि बनाउला। त्यो पनि अँध्यारोमा लाइट नबाल्या बेलामा बनाउला है। अहिले चाहिँ यति नै, धन्यवाद सबैजनालाई।